उठ्छ हौ साथीहरू यार। सुरु गरौँ न ह्याप्पी बर्थडे भनेर।
Happy birthday to
Happy birthday to you. आउँछ हेर ल। ल अनि कसरी चिनेको मलाई?
भ्लग हेरेर।
भ्लग हेरेर हो साथीहरू। ल अब चाहिँ हामीले यहाँ जोगाड लाउँदैछु ढुङ्गालाई चाहिँ ठाडो राख्ने गरी। ल मासु पनि यहाँ उ हुँदैछ। लाजु नाच ल ल ल ल ल जय भोले बाबा कि। हामी चाहिँ साथीहरू ओ बर्थडे बोय हेरौँ न कुन चाहिँ हेर्ने। ल यो चाहिँ सेल्फ स्टिक सबै ट्राइपोड साइपोड सबै रहेछ क्या। ल अहिले चाहिँ हामीले यहाँ ढुङ्गामा पोलेर खाने भनेर चाहिँ ठुल्ठुलो लामो लामो बनाएको छौँ। सो अनि पाडा। Hello happy birthday.
Thank you.
ल ल ल ल ल हान्यो हान्यो। ओइ ओइ ओइ। सो हेलो नमस्ते एभ्रिवान, हजुरहरू एकदम सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि अहिले चाहिँ एकदम सन्चै नै छु। र अनि आजको दिन रहेको छ होइन, हाम्रो करण ड्राइभरको बर्थडे छ। सो अनि आज चाहिँ सानोतिनो सेलिब्रेसन गर्ने भनेको छ उनीहरूले पनि। सो अब त्यही नै हो। अनि मलाई चाहिँ बोलाइरहेको छ अहिले चाहिँ मासुहरू लिन जाने यताउता भन्नलाई भनेर। अनि त्यही नै हो। अनि मैले चाहिँ यहाँ अहिले खाना बसालेको छु र त्यही नै हो। ल अब आज नि यसो चिसो मौसम छ, डुम्म भयो पुरै मौसमहरू चाहिँ। ल अरू त के भन्नु, अनि मैले के भन्नु लाग्थ्यो अहिले। सो ल अहिले चाहिँ म खाना रेडी गरेर अहिले निस्किने बेलामा भेट्छु है त। सो ल सो राइट गाइस, अहिले चाहिँ म खानासाना खाएर निस्किसकेको छु रुमबाट है त। अनि अहिले चाहिँ हामी जान लागेको मासुहरू रेडी गर्नुपर्ने हुन्छ क्या। अनि अहिले चाहिँ हामी चाहिँ पाडाको हुन्छ कि बुङ्गुरको हुन्छ, अब यसो पोलेर खाने भनेर चाहिँ केटाहरूले चाहिँ, अनि त्यही भएर मासु लिन जाऊँ भनेको यसो पर्छ। अनि केटाहरू चाहिँ त्यहाँ हाम्रो ड्राइभर साहब करण घरै छ। सो अनि हामी चाहिँ बिहानै काममा गएको थियौँ। अनि त्यतिखेर मैले विस पनि गरिदिइसकेको छु एउटा हात मलाई दिएर। ल त्यही नै हो, म अहिले पहिला केटाहरू भाटी गरेर भेट्छु है त। सो गाइस त्यही नै हो। ल अहिले चाहिँ म आइसकेको छु हाम्रो यहाँ। हेलो, तपाईँ यहीँ बस्या बसे हो?
या अँ यहाँ खाइदिएको।
भात सात खाइसक्यो? ए ल अनि त्यही हो। Hello happy birthday.
Thank you guys.
बिहानै भनिसकेको छु। अनि त्यही हो, यहाँ चाहिँ अलिअलि दाउरा यहाँ बेलुकाको लागि अहिले व्यवस्था गर्दैछ। अनि मैले चाहिँ क्वाइल किन्ने भनेको अब के गर्छ केटाहरूले, ल अहिले थाहा हुन्छ। सो अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ। अनि हाम्रो साउजी रिदन आउँदैछ, ऊ पनि, उसलाई वेट गर्दै हो हामी है त। ऊ आएपछि अनि निस्किनु पर्ने हुन्छ। ल गाइस त्यही नै हो। ल अहिले चाहिँ हामी निस्केको, अनि हाम्रो केटाहरू चाहिँ अगाडि गइसकेको छ है त। अनि त्यही हो, बिस्तारै जाउँ। झ्याप्प लाएर आज च्वाचेको मासु हुन्छ के हुन्छ, च्वाचे नै हो, पोलेर खाने हो रे। अनि यो त हो हुन त पाडाको चाहिँ। सो अब के हुन्छ ल अब अहिले हेरौँ। अनि त्यही नै हो, अहिले फर्स्टमा चाहिँ मासु चिसो त चिसै हुन्छ। अनि चाहिँ अब आज यसो बर्थडे हल्का सेलिब्रेसन गरिदिनु पर्ने हुन्छ केटाहरूलाई होइन। त्यही नै हो, मेरो तर्फबाट चाहिँ एउटा केक, अनि हाम्रो अनि रिदनकोबाट एउटा केक। तपाईँकोबाट के हो?
पड्काउनेहरू।
पड्काउनेहरू तपाईँकोबाट। ल सो त्यही नै हो गाइस। अब अहिले चाहिँ फर्स्टमा मासुहरू यताउता देखाउँ, अनि के कसो भन्ने कुरा अहिले पनि थाहा हुन्छ। ल त्यही नै हो, अहिले फर्स्टमा मासु किन्ने ठाउँमा गएर भेटौँ है त। ल सो त्यही नै हो। ल साथीहरू अहिले चाहिँ हामी आइसकेको छौँ यहाँ मासु पसलमा। ल चट्ट अब यहाँबाट मासु लिएर जानुपर्ने हुन्छ। हेलो बर्थडे बोय, एकदम हो होइन?
एकदम
आमा के हो साउजी, आमामामा पैसै पैसा। सो ल त्यही हो साथीहरू, अब यहाँबाट मासु सासु लिएर जाउँ। कति लाने? कति लाने?
त्यही 2.5 किलो जति।
2.5 किलो वाइल हुन्छ होला। त्यही नै हो। ल अहिले चाहिँ हामीले यहाँ ढुङ्गामा पोलेर खाने भनेर चाहिँ ठुल्ठुलो लामो लामो बनाएको छौँ। सो अनि पाडाको पनि लान लागेको हामीले चाहिँ। ल ल त्यही हो।
त्यही भन्न आउँदै हो। कति कति भन्नुभयो अरे?
अनि मेरो चाहिँ पेट्रोल हाल्नु पऱ्यो 200 जतिको, अनि पेट्रोलै छैन बाइकमा। सो ल त्यही नै हो, अब यो हालेर ए काटेर होइन रेडी गरेर निस्क्यौँ है त।
ए ल ल, रुक रुक, 10 मिनट आइसक्यो, यहाँ पस है, यहाँ एउटा पैसा दिन।
ल पाडाको अब। सो गाइस त्यही नै हो। ल अहिले चाहिँ हामी यहाँ पेट्रोल हाल्न आएको, अनि मैले चाहिँ यहाँ 200 पेट्रोल राख्नु लागेको छु। र त्यही नै हो। ल पेट्रोल सेट्रोल हालेर निस्किनु पर्ने हुन्छ। अनि केटाहरू चाहिँ उहाँ माथि लदरी रिभर साइडमा गएको छ, अनि त्यहाँनिर पैसा पुऱ्याउनु छ भनेर। सो ल अब हामी पनि निस्क्यौँ है त। सो त्यही नै हो साथीहरू, अहिले चाहिँ हामीले पेट्रोल सेट्रोल बाइकमा हालेर निस्किसकेको छौँ। र अनि चाहिँ ल अब चाहिँ हामी जान लागेको रिभर साइडतिर। अत्तेरिका कस्तो झ्याउ लाग्दो गरे हो गाडीहरू नि यार। अनि त्यही नै होला। अब चाहिँ हामी होइन रिभर साइड जान्छौँ, अनि त्यहाँ गएर यसो एक एक कप चिया सायद खान्छौँ होला, के हुन्छ होला अहिले थाहा हुन्छ। अनि केटाहरू चाहिँ माथि पुगिसक्यो क्या, त्यहाँ कामबाट आएको पैसाहरू त्यहाँ दिनु अरे क्या, अनि त्यही भएर चाहिँ उनीहरू गएको छ। अनि अहिले हामी पनि जानुपर्ने छ, ढिलो भएको भएर चाहिँ उनीहरू अगाडि गइदियो क्या। ल त्यही नै अहिले उतै गएर भेटौँ ल। ए सो गाइज ल त्यही नै हो, अहिले चाहिँ हामी यहाँ रिभर साइडमा आएको छौँ अनि यसो चिया खाइदिनु लाग्यो हामी चाहिँ। अनि बर्थडे बोयले चाहिँ हेलो के खाँदै हो?
अमिलो।
अमिलो स्पोन्सर।
स्पोन्सर। स्पोन्सर।
ल त्यही नै हो। अनि हामी चाहिँ तिनजना चिया खाँदैछ, उता चिसो पानी खाँदैछ। ल त्यही नै हो, अरू त के भन्नु, अब यसो चिया सिया खाएर निस्किनु पर्ने हुन्छ यहाँबाट। त्यही नै हो साथीहरू। अनि यहाँ चाहिँ हाम्रो मासु छ, लो धेरै कहिले पोलेर खाने हो, ढुङ्गामा पोलेर खाने भनेको छ यार, आम्मामा गाह्रो छ हौ। सो ल त्यही नै हो, अब अहिले हामी निस्किने बेलामा भेट्छ है त, निस्किने बेलामा अगाडिबाट बनाउँदै हिँड्छु। ल ल ल ल ल ल हान्यो हान्यो, ओइ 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 राजा हानेको हेरौँ न, ओइ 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 मजा आयो मजा। ओइ हाम्रो त यत्तिकै उड्छ हौ साथीहरू यार, ए उडाइहाल्छु नि यार। यस यस गाइस त्यही नै होला। अहिले चाहिँ हामी सुब्बा अङ्कलकोमा जान लागेको, अनि त्यहाँनिर चाहिँ अब चट्ट गएर म्याग्नेट गर्नलाई मरमसला के सब मोलेर बेलुका टक्क बस्ने गरी चाहिँ उयो हामी छोड्न जान लागेको मासु चाहिँ अहिले माथि। ल त्यही नै हो। अनि मैले चाहिँ यहाँ हल्का नट निकालिदिएको कि, ए स्प्रिङ हल्का लाउडा आयो होला है, प्यार गर्दै बुढीले फोन गरे यार, केटा हो म सिमलटारी जानुपर्ने भयो यार, त्यो के डेलिभरी आयो अरे, त्यो रिसिभ गर्नु पऱ्यो के, त्यो खोइ कपडाहरू के मगाएको रहेछ बुढीले फोन गरेँ कि, अनि त्यही भएर जा छिट्टो जा भनेर म मोबिल नै हालेर आउँछु नि त, कि त्यहाँ छोड्दै गर न त।
ल
हामी तल गएर आउँछु, मोबिल पनि हालेर आइहाल्छु हामी है। ल कहाँ त्यही कति टाइम लाग्छ त्यहाँ?
ओके ओके। ए सुब्बा घर आउनु डाइरेक्ट।
ए ल हामी त्यहाँ आउँछु नि त।
सुब्बा घर कि यतै खोला कता हुन्छ फोन गर्न आउँदा।
ल ए ल ल ल ल। सो त्यही नै हो साथीहरू, हामी चाहिँ सिमलटारी जानुपर्ने भयो। अनि किन भन्दा बुढीको त्यहाँ कपडाहरू खोइ के आएर डेलिभरी, अनि त्यही भएर चाहिँ अहिले जान लागेको हामी है। सो ल त्यही नै हो, अब भ्लग लङ हुन्छ। अहिले म डाइरेक्ट ग्यारेजमा गएर भेट्छु तपाईँहरूसँग है त, किन भन्दा अहिले मोबिल पनि थप्नु हो कि मेरो बाइकमा, त्यही भएर है त। ल सो गाइज ल अहिले चाहिँ हामी सिमलटारीमा आइसकेको छौँ र अनि त्यही नै होला। अनि डेलिभरी के रहेछ भने मेरो ट्राइपोड मगाएको थियो अनलाइनबाट, त्यही ट्राइपोड रहेछ। यसो अनबक्सिङ गरौँ है त, कस्तो रहेछ मलाई पनि थाहा छैन, बुढीले अर्डर गरे हो कि यो चाहिँ। अनि मेरो बाइकमा मोबिल पनि थपौँ भनेको। यो चाहिँ सेल्फ स्टिक सबै ट्राइपोड साइपोड सबै रहेछ क्या। ल हेरौँ है त, यता देखाइदिनु त मजाले क्यामेरामा हेरेर। खोइ त्यहाँ हेर्नु न, अलि टाढा जानु। ल यस्तो खाले रहेछ, लाइट पनि बल्छ क्या हो। कसरी हो, मलाई चलाउनै आउँदैन यो त, कस्तो छ भनेर थाहै छैन। यो कसरी निकाल्छ त? त्यो के हो?
हो त्यस्तै।
यस्तरी रहेछ गाइज। ल ट्राइपोड है त, यो चाहिँ कस्तो खाले ट्राइपोड यति हो जाने, यो कति छोटो त है, कस्तो छोटो पो रहेछ। के गर्ने यस्तो, यो लास्टै छोटो पो रहेछ साथीहरू यार। म त पहिला मेरो ट्राइपोड त्यो लामो खाले जस्तै होला भनेको त, यस्तो सानो पो रहेछ यार। ल एकछिन खोजिदिनु त, मोबाइलमा राखेर बनाऊँ। सो त्यही नै हो साथीहरू, अहिले चाहिँ मैले यहाँ मोबिल एउटा ठिक्क सस्ता खाले हालेको छु बाइकमा। अनि त्यही नै हो। अनि मैले चाहिँ ट्राइपोडमा चाहिँ चित्तै बुझेन भनेको त यस्तो भेजा यार, त यसलाई एक्सचेन्ज गर्न मोबाइल यसरी अडाएको भाँचेला जस्तो ल्याङठ्याङ्ग झुन्डिने भनेको यार, त त्यस्तो नै हुन्छ ट्राइपोड यार।
कामै छैन।
यही फर्स्ट टाइम मलाई यस्तो चित्त नबुझेको ट्राइपोडमा, बुढीले अर्डर गरे हो गर्न त।
चोरी सामान यस्तो पठाएर पैसा खान्छ यार, गम गम लागेर म लग न घर जाऊ।
सो ल के हुन्छ अब यसलाई एक्सचेन्ज गर्न मिल्यो भने ठिकै छ, नत्र भए अब त्यही हो। ल अब चाहिँ के भन्नु, ल अगाडि राखेर बनाउँदै हिँड्छ है त। ल सो अल राइट गाइज, अहिले चाहिँ हामी निस्केको। मैले चाहिँ यहाँ रुममा अनि छिरेर चार्जरहरू लिएर अनि त्यही नै हो। अब चाहिँ हामी जान लागेको सुब्बा अङ्कल घर, अनि त्यहाँ गएर अनि चट्ट लाएर मरमसलाहरू मोल्ने यताउता गर्नुपर्ने हुन्छ। ल अनि हाम्रो बङ्गु दाजुले यहाँ गिटार बोक्नु भएको छ होइन। ल त्यही नै हो साथीहरू, अलि लङ हुन्छ भ्लग होइन। सायद म अब माथि गएर भेट्छु तपाईँहरूसँग है त। ल सो त्यही नै हो। ल गाइज, अहिले चाहिँ हामी आइसकेको छौँ सुब्बा अङ्कल घर, अनि त्यही नै हो। ल अब यसो यहाँ चाहिँ बस्ने एकछिन, अनि यहाँ मरमसला मोलेर चट्ट होइन, हेलो, के छ driver, happy birthday.
Thank you, thank you.
Thank you, thank you. 5 चोटि भनिसक्यो यार। गाइज ल अहिले चाहिँ हाम्रो यहाँ सुब्बा अङ्कल आउनु भइसकेको छ।
मेरो 850 अनि यहाँ खानालाई टक्कै 1500 जति गरेर 2350 पैसा लिएर
अनि अहिले चाहिँ हामी यहाँ चट्ट म्याग्नेट गर्न लागेको छौँ। ल अङ्कल अलिकति हटाउनु त हात, म हालिदिन्छु।
हामी अब खोलामा आउनु लाग्यो हो।
ल झ्याप्प लाएर
अहिले चाहिँ सुब्बा अङ्कल घर यहाँ मासु सासु मोल्दै हो।
मोले होइन है।
त्यहाँ पनि छ। सो ल यो चाहिँ हाम्रो पाडाको मासु हो। अनि त्यहाँ चाहिँ छ हाम्रो च्वाचे च्वाचे वा के हो।
हेलो, त्यही खोलामा बस्ने हो कि भन्छ,
अनि त्यही नै ल साथीहरू, अब यो सबै रेडी गरेर होइन झ्याप्प लाएर।
त्यहाँ हान्ने ठाउँमा बाँस गाडी जाने।
अनि हाम्रो चाहिँ ए उयो खोइ त ढुङ्गा कहाँ राख्यो? ढुङ्गा नि अनि धोएर राखेको छौँ। अनि त्यसमा चट्ट चर्र पोलेर। हेलो साहुजी, के छ कि किन साइलेन्ट आज?
1500 आयो भने त सकिने है।
1500?
यत्रो दिन त 1500। मसला पुग्छ यति भए?
हजुर लगभग पुग्छ क्या अरे, पुग्न त अलिअलि थपिदिउँ न।
मसला पुग्छ यो मसलाहरू
के के मसला हो? अलिकति यो हालौँ न चट्ट, अलिकति ट्वाक्क लाग्ने गरी। यो चाहिँ पिरो मसला धुलो खुर्सानी होइन?
यो त पिरो हो,
अँ यो के, यो चाहिँ के हो?
जिरा धनियाँ
ल सही हुन्छ। ल यो एउटै होइन, अरू त के छ त?
हो, यो हल्दी हो यो।
हल्दी त नहाल्ने पर्दैन। ल त्यही हो साथीहरू, अब चाहिँ हाम्रो यहाँ सबै म्याग्नेट गरेर अहिले निस्किने बेलामा भेट्छौँ है त हामी।
यार
ल सो गाइज अहिले चाहिँ हामी जान लागेको सुब्बा अङ्कल घरबाट निस्केर पर्सा किन जान लाग्यो भन्दा केक लिन जान लाग्यो हामी चाहिँ है। अनि केक चाहिँ मेरो तर्फबाट एउटा भनेको, अनि रिदनकोबाट एउटा, अनि के भयो भन्दाखेरि चाहिँ अनि एउटा मात्रै ल्याउने भयो, अनि अरू अरू सामान किन्ने भनेको छ। अनि 500 किन एक्स्ट्रा फाल्नु भनेको छ केटाहरूले चाहिँ।
त्यस्तो भन्नु पर्छ,
अनि अघि अनि अरू अरू सामान किन्न नि धेरै उयो फाइदा हुन्छ भनेर क्या हामीले चाहिँ अनि एउटा मात्रै केक, त्यही नै हामीले केक खासै खाँदैन, अनि त्यही भएर चाहिँ अनावश्यक खर्च नगर्ने भनेर के।
अनावश्यक खर्च नगर्नु।
सो अब यताउता गर्दै अब खर्च अहिले धेरै लाग्छ नि त।
पागल
ऊ आमा त्यहाँ भिडियो सुटिङ चलिरहेको गाइस है। के हो यस्तो, के हो आमा ए।
पागल भयो, पागल
अनि त्यही नै हो साथीहरू, अब चाहिँ घाम पनि ढल्किँदै ढल्किँदै गइसकेको छ होइन, अब साँझ साँझ भइसकेको छ। अब एकछिनमा बस्ने अब अहिले चाहिँ कति बज्यो भन्दाखेरि त्यही 4 बज्यो होला। ओए के हो आमा, लगभग 4 बजिसक्यो होला। अब म घर गएर एकछिन भ्लग पनि छोडिदिन्छु होइन। ल त्यही नै हो, के भन्नु ल, म केक सपमा गएर भेट्छु है त तपाईँहरूसँग। उडाइदिउँ यहाँ समात्ने। म होइन नि अर्जुन दाई, होइन
हो। हो, आफू सुनै थाहा छ।
म अर्जुन दाई हो रे। ल म होइन नि अर्जुन दाई, होइन
हो। हो, आफू सुनै थाहा छ।
म अर्जुन दाई हो रे। ल साँच्ची हो?
हो। हो।
त्यो पुरो नाम के हो मेरो?
अर्जुन घलान।
ओहो, बच्चा बच्चाले मेरो नाम लिन्छ खरर भन्छ नि। ल चेक गर ल, ल भ्लगमा आउँछ हेर ल।
ल।
ल अनि कसरी चिनेको मलाई?
ब्लग हेरेर।
भ्लग हेरेर हो।
अनि रोहन दाईको साथी भन्ने नि थाहा।
सो गाइज ल यहाँ भाइहरू आएको रहेछ। अनि यसो केटाहरू चाहिँ हामी यहाँ वेटिङ बसेको, केटाहरू चाहिँ त्यहाँ पैसा लिनु गएको छ। सो त्यही भएर चाहिँ ल त्यही नै हो, अब निस्किनु पर्ने हुन्छ। यहाँ एउटा भाइ छ, अनि हाम्रो यहाँ मङ्गु दाजु आमा, अनि यहाँ भाइ बहिनीहरू छ। सो ल बाई बाई, भेट्दै गरौँ ल, भ्लग हेर्दै गर है।
ल।
ल त्यही नै हो, बाई बाई। ल गाइज त्यही हो, म चिया घरमा गएर भेट्छु है त डाइरेक्ट। ल केटाहरू नै आइसकेको छ।
आयो ल।
ल सो अल राइट गाइज, ल अहिले चाहिँ हामी आइसकेको छौँ हिमाचली केक पसलमा। अनि त्यही नै ल यहाँबाट अब यस्तो छानौँ एउटा। ल ओ बर्थडे बोय हेरौँ न कुन चाहिँ हेर्ने। ल अनि हामी चाहिँ त्यहाँ चिया घरमा बसेको थियो। अनि त्यहाँनिर यसो एकछिन त्यहाँ बुढीहरू छ कि, अनि त्यहाँनिर गएर
त्यो एक पाउन्ड त होला नि उ त्यो व्हाइटको।
अनि त्यहाँनिर बसिरहेको छ। अहिले म त्यहाँ गएर एकछिन बस्छु, अनि त्यहाँबाट निस्किहाल्नुपर्छ है त, भ्लग छोड्नु पऱ्यो गएर। सो त्यही भएर चाहिँ गाइज होइन ल। सो गाइज ल अहिले चाहिँ हामी केक सेक लिएर अनि यहाँ चिया घरमा आएको छौँ। सर्ट अहिले चाहिँ हामी यहाँ मटका चिया खाँदैछौँ। ल अब त्यही नै केटाहरू निस्किसकेको छ, अब हामी पनि निस्किनु पर्ने हुन्छ। म डाइरेक्ट भाउजूको पसलमा गएर भेट्छु है त तपाईँहरूसँग। ल ओके ल त्यही नै हो।
तिनीहरूले फोन गर्ने बेला भइसक्यो।
सो गाइज ल त्यही नै अहिले चाहिँ हामी आइसकेको छौँ भाउजूको पसलमा। अनि हामीले चाहिँ यहाँ है भाउजूको पसलबाट अचार लिएको, यति रहेछ अचार।
कति कति धेरै दिनु भयो फेरि?
अनि त्यही नै हो ल, यहाँ केटाहरूले यहाँ दारू पानीहरू लिएर आएको छ।
पकौडा 50 को लिउँ, 50को पकौडा लिउँ।
छैन रे के पकौडा नि छैन रे। सो ल त्यही नै हो। अनि है टोपी सोपी सबै व्यवस्था गरेको छौँ हामीले चाहिँ। ह्याप्पी वाला बर्थडे। ल त्यही नै, अब यहाँबाट निस्क्यौँ है त हामी। ल अगाडि राखेर बनाइदिन्छु म। ल ल ल bye bye guys, bye bye. So त्यही नै हो ल गाइज, अहिले चाहिँ हामी निस्किसकेको छौँ हाम्रो गन्तव्य खोलातिर। ओए समात्नु त भएन सबै छिटो। सो त्यही नै हो साथीहरू है, अहिले चाहिँ हामी निस्किसकेको छौँ गन्तव्यतिर। अनि अनि के अरे हाम्रो मङ्गु दाजुलाई चाहिँ खोलामा छोडेर अनि म चाहिँ ढुङ्गा र अनि के अरे हाम्रो अङ्कललाई के सुब्बा अङ्कललाई लिन जानुपर्ने हुन्छ उहाँ माथि डाँडामा। ल त्यही नै हो, म अहिले खोलातिर गएर भेट्छु है। अनि मोबाइलमा चार्ज पनि धेरै छैन कि, सो त्यही भएर चाहिँ गाइज ल ल साथीहरू अहिले चाहिँ हामी खोलामा आइसकेको छौँ। अनि हामीले चाहिँ त्यहाँनिर के बाइक र केकहरू सबै सामानहरू वहीँ छोड्यो। अनि त्यही भएर हामी चाहिँ यहाँ हामी दुईजना मात्रै हिँड्दै आएको। ल
गाह्रो छ गाइस, मासु खान गाह्रो छ, पार्टी खान।
मासु। अनि त्यही नै हो, यहाँ मैले चाहिँ 3 बोतल पानी बोकेको छु।
ढुङ्गा सुङ्गा के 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 बोक्नु पर्छ,
हेलो ल त्यही नै हो, अब त्यहाँ छिटछिट जाउँ है त, हामीले सामानहरू त्यति छोडेर आइदियो कि त्यही भएर।
त्यो डाँडा काँडा भिर पाखा सब हिँड्नुपर्छ खानको लागि यार।
ए ल त्यही गरेर भेटौँ है त। ल जय भोले बाबा कि। हामी चाहिँ साथीहरू अहिले फेरि ढुङ्गा आगो बाल्नको लागि है,
त्यो दाउरै पुग्दैन जस्तो
दाउरा पनि थोरै हुन्छ कि जस्तो भयो। सो ल अनि हामीले चाहिँ यसमा पोलेर खाने है मासु चाहिँ गाइस, थकै लाग्यो। ल अब फेरि लिन्छौँ एक लट, ल फेरि लिएर आउनु छ है त हामी। अब के गर्नु, साथीको बर्थडे गरिदिनै पऱ्यो होइन। ल साथीहरू ल अब चाहिँ हामीले यहाँ जोगाड लाउँदैछु ढुङ्गालाई चाहिँ ठाडो राख्ने गरी। सो यसलाई चाहिँ यता अब केही छैन खन्ने कुरा, अब यसले नै जोगाड गरौँ है।
अलि यतापट्टि खानु।
केटाहरू खोइ त आइपुग्दैन अहिलेसम्म।
यताबाट आइरहेको रहेछ केराघारीबाट। अनि हल्का हल्का बाँस सास
ल अब यति रेडी गरौँ है त पहिला।
बाई बाई।
ल साथीहरू अहिले चाहिँ हाम्रो यहाँ आगो पनि अब रेडी हुन लागिसकेको छ। हामीले चाहिँ मैले चाहिँ यहाँ चट्ट हेर्न खाल्टो खनिदिएर चट्ट होइन सबैजना मिलेर यहाँ टक्क लगाएर रेडी गर्दैछौँ आगो। ल त्यही नै हो साथीहरू, अब केटाहरू नि आउँदैछ अरे, अनि अब चाचाल उयो गरौँ होइन।
एक घन्टा ढिलो भयो होइन सुब्बा काका?
अनि खोइ हाम्रो ढुङ्गा चाहिँ उता छ, यो चाहिँ केही नभए 15-20 मिनटभन्दा बढी तताउनु पर्छ।
एक घन्टा ढिलो भयो कि यतिसम्म ढुङ्गा
ल सो अल राइट गाइज, ल अहिले चाहिँ हाम्रो यहाँ सबै रेडी भइसकेको छ भनौँ न लगभग। अनि हामीले चाहिँ यहाँ ढुङ्गा तताउँदैछौँ। अनि त्यही नै हो, अब यहाँ चाहिँ हाम्रो टक्क केक रेडी गरेर अब टक्क कटिङ गर्नुपर्ने हुन्छ।
रबरवाला रे टोपी ठिक छ नि टोपी मिलेछ कि
आमामा अनि
ऊ पड्कायो एकजनाले, त्यो पड्काउ ल।
मिलेछ?
सो ल खोइ म पड्काउँछु, ल्याउ ल
अनि तिमी भिडियो बनाउँछौ कि पड्काउँछौ?
म भिडियो बनाइदिन्छु एकजनाले। ल मङ्गु दाजु कता गयो?
ल सबैजना बर्थडे के छ?
ओ रिजु लौ न भिडियो बनाउनु।
रिजुले बनाउँछ ल।
ल बवाल बनाऊ त ल।
लाइट बालम है के यो ओ ऱ्यापले मेरोबाट बनाएको त कडक है।
कता हौ?
अब ह्याप्पी बर्थडे चाहिँ कसले भनिदिन्छ तेरो मुला साइको रहेछ होइन?
ओके ल ल रेडी हो गाइज, ब्रुम है त। ल कता गयो? ल यताबाट बनाउनु।
1 2 3 भनेपछि ब्रुममा दिनुपर्छ है।
है ल, हाम्रो ड्राइभरको बर्थडे है त।
ओ बर्थडे बोयको नि आउनु पऱ्यो। ल ल छिटो सुरु गरौँ न ह्याप्पी बर्थडे
ल ल, ड्राइभरको बर्थडे भयो।
ल happy birthday to you, happy birthday to you, happy birthday Karan dear, happy birthday to you.
भनेर। ल happy birthday to you, happy birthday to you. ल पुग। happy birthday. खोइ त अझै खोइ त यता यता
बोक न फुका सुका
ए गाइस ल अब केक पनि अब काट्नु सुरुवात
खोइ त यता
त्यो खोल्यो कागज, त्यो कागज खोल न।
भइसकेको छ हाम्रो होइन।
उयो खोल्नु पर्दैन,
पढ्ने खोल्ने होइन लौ त।
पर्छ नि।
त्यो घुम्छ कि आफै अटोमेटिक।
गाइज है गाइज है ल ल ल ल ल ये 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 ये
चिप्लो भयो कि लुई लुई घुमिरह भनेको के भन्यो त नि।
लिक भयो क्या
थ्याट गाइज यार यस्तै यार, थ्याट
भएन यो।
के गर्ने?
फिर्ता गरिदिने यस्तो भयो भने त यार।
के भयो तेरो बर्थडे?
थ्याट ओ त्यो त अनुहारमा नगर न, माथि गएर यार।
खै तिमीले जानेन
थ्याट
बर्थडे हावा घुमाएको
घुम्या घुमे भयो कि
खै यहाँ ल्याऊ त मुके भाइ।
हो त्यो खोल्यो, यो खोल्दैन क्या।
खै ल्याउ त
ओ सिधा
मुखमै हान्दैला। ला ओए ओए के गर्छ? ल ल ल ल बल्छ क्या।
ए लाडो फाल्दै यस्तो।
ल ल केही छैन।
फुक फुक ल्याएर माथिबाट
ल ह्याप्पी बर्थडे टु you. ल त्यही माथिबाट फालिदिन्छ। ल ह्याप्पी फेरि बल्छ,
ए मिन्छ टेक्निक के छैन, छोडिदिनु त्यो
यो त झरी सबै के छैन।
सबै फालिदिइसक्यो।
निभाउन।
Happy birthday to you, happy.
ओए के रोक रोक रोक, फेरि रोक, फेरि एउटा रोक, फेरि बोल्छ है गाई बोल्छ।
Photo खिचौँ न यार। 3
ओए के हो,
ह्याप्पी बर्थडे।
सही हो सही हो, है त टक्क लाएर
ल ल ल गाइस, ल ल ल ल ल काटिहाल त। ल झप्प।
जस्तो मान्छे त्यस्तै के
ल हाम्रो यहाँ आगो पनि यहाँ दन्दनी बलिरहेको छ।
खुर्सानी हो क्या डल्ले खुर्सानी?
होइन
खाइदेऊ है।
एकै गाँसमा है ल।
ह्याप्पीवाला बर्थडे। ल ल ल ल ल
खाऊ।
मुख सुख सबमा लगाइदिएन म।
ए ल ल ल ल गाइस,
चाकमा लगाइदिएर नि हाल्नुहुन्छ।
ह्याप्पी बर्थडे। ल ल ल ओए यहाँ आऊ न, आऊ।
थरुवा गालामा लागेको सबै खाइदियो।
अनि यति हुनु परेन।
या को रे यो?
ल
लगा रे तेरो सला।
ल गाइज, ल ल
नलगा नि, मैले नलगा, खाऊ खाऊ न खाऊ।
ओए आफै दल्ने हो।
आज यस्तो
ओए ल
ए मेरो रे बर्थडेमा।
जोकर जोकर जस्तो देख्यो। ल त्यही नै हो गाइज, अब अलिकति खाइदिउँ केक।
ल्याम्मै होइन ए यो चिनी लगाएको हो क्या हो?
ल्याम्मै है बर्थडे हेर्दा हातै पुरै थैट।
अनि यो भ्लगबाट है एउटा केटीलाई ल
जहिल्यै केटी हो, एउटा फुल केटी एउटा केटी चाहियो। आमामा
सिङ्गल केटी सिङ्गल हुनेहरूलाई हो फेरि।
लेठाइ हो।
ल त्यही नै हो, अब फास्ट मोसन बनाउँछु है त। ल ल गाइज, अहिले चाहिँ हाम्रो यहाँ हाल्दैछ सनफ्लावर ओइल। सबैजना अहिले चाहिँ यहाँ रेस्ट गर्दैछौँ। अनि टक्क बवालवाला। ल त्यही नै। अनि हाम्रो त्यहाँ मालपानीहरू सबै त्यहाँ छ।
हजार खर्च गर्छु भन्दा भन्दै 4000 5000 पुगिसक्यो प्याजको।
हो अझै अलिअलि उठायो भन न मुला।
अब अहिले नाइट अझै 500 रुपियाँ हामीले उठाइदियो।
साथीहरू यार त त्यहाँ इन्ट्रेस्टिङ कहानी आइदिरह, ढुङ्गै पड्किरह भनेको केटा ऊ ग्यारेन्टी दिइरह, ऊ ग्यारेन्टी है ऊ हेर्ने ग्यारेन्टी भन्दै यहाँ केटाहरू सबै जुरुक्क उठेको क्या, ब्राममा पड्किरह थेट।
ग्यारेन्टी हो यो त, फुल ग्यारेन्टी हो। अझै पनि ग्यारेन्टी हो त्यो तलको चाकको। त्यही हो ल, अब पर्खिन्न ल स्योर तलको भाग।
ऊ क्वाट्टै गएछ हेर्नु, मनै सातो लाग्यो यार थेट।
अब चाहिँ छिटो ताप्छु अब।
ल मासु पनि यहाँ उयो हुँदैछ। लाजु ल ल ल ल ल या मङ्गल दाजु। अनि हेर्न यहाँ 1700 को रे के स्पिकर यस्तो डेन्जर बज्छ भनेको यार थेट। मेरो यत्रो भकुन्डो यार, त्यो पनि ठिक्कको बज्छ है, खासै ठुलो बज्दै बज्छ। 1900मा किनेको, यो त 1700 रे के। आमामामा अँ या या।
जता छ निर्माया हुँदैन।
सो अब त्यही नै हो ल। अब चार्ज चाहिँ धेरै छैन साथीहरू, यस्तो दिमाग खराब छ हौ त। अङ्कल ल त्यही नै अब हाम्रो सुरु भइसकेको छ मासु।
उतापट्टि आगै परेको छैन, बाँस किन्यौ त बाँसले दल्यो नि।
ल ल ल केटा ल। सो फाइनली गाइज म चाहिँ अहिले भ्लग इन गरिदिन लागेको छु। र अनि चाहिँ हाम्रो त्यहाँ के भयो भन्दाखेरि चाहिँ होइन, चेन स्प्रोकेट त्यो अगाडिपट्टिको सानो होइन चेन अगाडि त्यो फुत्केर यति दुःख पायो साथीहरू यार, त के भन्नु तपाईँहरूलाई यार। हामी कति 12:30 1 बजे बल्ल घर आइपुग्यो हो क्या त्यतिखेर यार। त यस्तो घरि रेन्ची लिन आउने घरि फुट दिमाग खराब भएर यार थेट त्यो फुटाएर क्या हामीले अनि फुटाइदियो त्यो कभर नै चेन स्प्रोकेटको। अनि त्यसपछि चाहिँ बल्ल बल्ल आइपुग्यो घर त्यतिखेर। अनि अब अहिले चाहिँ बाइक उयो गरिदिएको छु मैले चाहिँ ग्यारेजमा राखिदिएको छु। अनि मैले चाहिँ भ्लगिङ गरेको थिएन क्या, सो त्यही भएर चाहिँ। सो ल त्यही नै हो साथीहरू, अब बर्थडे सर्डे पनि गयो अब हाम्रो करण ब्रदरको। ल त्यही नै अब के भन्नु, अब भ्लग के कस्तो लाग्यो हजुरहरूलाई मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र यति भन्दै ल बाई बाई, नेक्स्ट भ्लगमा भेटौँ ल गाइस। ल यतिसम्म हेरिदिनु भनेकोमा धन्यवाद। ल।